वैद्यले कमरेड प्रचण्डको सत्ता धानिदिए, अब आज लामी झाँक्री बोकेर हिँड्नु भएको छ। अब आज झाँक्रीले कमरेड प्रचण्डको सत्ता धानिदिन्छ भन्ने त्यत्रो विश्वास छ उहाँ। वैद्यले नजानेको, डाक्टरले नजानेको अब झाँक्रीले धानिदिन्छ अरे क्या। अचम्म झाँक्रीले धानिदिन्छ भनेर उहाँ गजबसित देशभरि एवान भक्त तल के चाहन्छ। अस्ति त छुनै नपर्ने छोरको सल्लाह भएन कमरेड, फोकाटा त्यसलाई भाउ दिए जस्तो भयो। यति धेरै गिरिया थियो, यति धेरै स्खलित, सबले सारा मान्छेले थुक्दै हिँडे। उहाँका फ्यानले के स्टाटस लेखे हामीले हेरिरहेको थियौँ नि। अझै जति सक्यो त्यति बोल्न दिएला घट्दै जान्थ्यो क्या। अस्ति छिस्स छोइदिएर फेरि उत्पात अन्तर्राष्ट्रिय नेता त्यो छुनै नपर्ने छोएर फेरि अस्ति बिग्रो। सल्लाह नै भने मैले त नछौँ भन्ने थिएँ सल्लाह भए त्यो के अर्थै त्यस्तो बोल्न मिल्नेसँग बोल्न सुहाउनेसँग पो सुहाउने हो। जे पा त्यही आफ्नो पुरै छोडेर सन्तुलनै गुमाएर बोल्दै हिँड्नेसँग नि के कुरा गर्नु छ, केही मिनिङै थिएन क्या, त्यस्तो भएको छ। फेरि जहिले पनि प्रतिद्वन्द्वीलाई कमजोर देख्न हुन्न भन्ने सिद्धान्त त लिइरहनुपर्छ, त्यो चाहिँ पोखिरहनुपर्छ। प्रतिद्वन्द्वीलाई कमजोर देखियो भने फेरि आफै कमजोर भइन्छ। डर छ भन्ने ठान्नुपर्छ, तर यथार्थता के हो भन्दा त्यो हो परिस्थिति। अब हामी यो हिसाबले जाउँ, एकदम ठिक ठाउँमा छौँ कमरेड, हामी ठिक ठाउँमा छौँ। नहुन पर्ने कुरा भयो, त्यो हामी कसैको चाहना होइन, हाम्रो चाहनाले भएको होइन, हाम्रो काबु बाहिरको परिस्थिति नहुन पर्ने भयो। भरममा नबसौँ। के भरममा नबसौँ भने अहिले झट्टै म एउटा चुनाव अगाडि पार्टी एकता हुने म देख्दिनँ, म नजिकबाट हेरे भएर भनिदिया तपाईँहरूलाई भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना छ, तर जुन ढङ्गले अगाडि बढ्यो यो एउटा चुनाव अगाडि पार्टी एकता हुने सम्भावना छैन। यता ठोकिएर रातै बनाउने, उता ठोकिएर फडुल्कै बनाउने, अनि आइ मिल्न पऱ्यो भन्ने हो क्या कुरा, त्यही हो। फडुल्कै बना रातै भएर बल्ल मिल्ने भन्ने हो। अहिले त यति धेरै उन्माद छ, के मिल्नु, मिल्ने कुरै छैन। त्यहाँदेखि आफ्नो सुरु गरौँ, आफ्नो सुर एकदम एक्लै लड्ने हो भन्ने बनाएर हामीले गर्नुपर्छ। कहीँ अलमल नपर्नुहोस्। सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्दै गर्दै अब आदरणीय कमरेडहरू 1.5 महिना बितिसकेका छ। मुलुकको राजनैतिक घटनाक्रम एक ढङ्गले अगाडि बढेको, हाम्रो पार्टीभित्र असाधारण परिस्थिति सिर्जना भएको। यो 1.5 महिनाको बिचमा कमरेडहरू धेरै कार्यक्रमहरूमा भाग लिनु भएको छ। पार्टीको श्रद्धेय अध्यक्षकै धेरै पटक भाषण सुन्नु भएको छ, अरू नेताहरूका विचार पनि सुन्नु भएको छ र कतिपय ठाउँमा आफै गएर आफ्ना विचारहरू पनि राख्नु भएको छ। त्यसैले वर्तमान राजनैतिक स्थितिको बारेमा हामी अनभिज्ञ छैनौँ। त्यो विषयमा धेरै चर्चा गर्नुपर्छ भन्ने लाग्दैन, त्यसैले मैले छोटो हिसाबले मात्रै अगाडि बढ्छु। समस्या के हो हामीले बुझ्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, यो मुलुकमा जति बेला कम्युनिस्ट पार्टीको बीजारोपण भयो, कम्युनिस्ट पार्टीको बीजारोपण हुँदादेखि नै एउटा विचारको आधारमा भयो। विचारको प्रतिनिधित्व गर्दै कम्युनिस्ट पार्टीको निर्माण भएको। त्यसैले कम्युनिस्ट पार्टीको गठन र कम्युनिस्ट पार्टीको सञ्चालन विचारकै आधारमा हुन्छ। कम्युनिस्ट पार्टीलाई एउटै सूत्रमा बाँध्ने, एकताबद्ध बनाउने कडी पनि विचार हो, त्यो बाहेक अरू केही पनि हुँदैन। र हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई निहालेर हेर्दा यस्ता विखण्डनका घटनाहरू धेरै पटक घटेका छन्। एकता विखण्डन, एकता विखण्डन या विभाजन यस्तो हुँदै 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 यो कम्युनिस्ट पार्टी आजको दिनमा आएको हो। तर विगतको कम्युनिस्ट पार्टीको विभाजन र आजको कम्युनिस्ट पार्टीको विभाजन हेऱ्यौँ भने स्वभावैले अन्तर छ। विगतमा केही न केही मुद्दामा आधारित भएर, विचारमा आधारित भएर कम्युनिस्ट पार्टी फुटेको हामीले देख्छौँ भने यसपटकको कम्युनिस्ट पार्टीको फुटाइ पदको छलफलमा, सत्ता मोहमा, व्यक्तिगत स्वार्थमा, व्यक्तिको महत्त्वाकांक्षामा केन्द्रित भएर कम्युनिस्ट पार्टी फुट सायद नेपालको इतिहासको पहिलो घटना होला। हामीले निर्माण गरेको पार्टी तत्कालीन एमाले पार्टी फुट्यो, त्यतिखेर पनि विचार थियो। त्यतिखेर महाधिवेशन, छैटौँ राष्ट्रिय महाधिवेशनमा एक खालको विचार थियो र बाहिर प्रकट भइरहँदा महाकाली सन्धिसित अलि जोडिएर धेरै असन्तुष्टि थियो। महाकाली सन्धिमा कहीँ न कहीँ राष्ट्रघात भयो भन्ने त्यो बेलाको राष्ट्रियताको इस्यु, अरू कार्यक्रम छोडेर पनि यो धेरै महत्त्वको विषय थियो। त्यही पार्टीको नीतिगत रूपमा पनि थियो र राष्ट्रियताको विषयमा पनि थियो भन्दा त्यो बेला त एउटा इस्यु थियो, इस्युमा आधारित भएर पार्टी फुट्यो भने यसपटकको पार्टी फुटको इस्यु के हो? केही पनि छैन। न फुटेर जानेले भन्न सक्नुहुन्छ, बाहिरिनेले भन्न सक्नुहुन्छ, न हामीले नै यसो एकदम स्वतन्त्र भएर उभिएर सोद्धाखेरि यो कुरो त उहाँहरूले उठाएको ठिकै हो नि भनेर हामी एउटा टिममुक्त भएर सोद्धा पनि हामीले पनि त्यो भेट्दैनौँ। त्यसैले यसपटकको यो कम्युनिस्ट पार्टीको विभाजनको परिस्थिति भनेको बिना एजेन्डा, बिना सिद्धान्त, बिना विचार, बिना कार्यक्रम, न कार्यक्रम नमिलेर, न सिद्धान्त नमिलेर, न विचारमा बहस भएर यो केही पनि भएन। अचम्म ढङ्गले यस्तो हिसाबले पनि यस्तो सुन्दर कम्युनिस्ट पार्टी यस्तो ढङ्गले पनि विभाजन हुँदो रहेछ, यो अचम्म लाग्दो कुरा छ कमरेडहरू। त्यसैले यो के हो त? यो के हो भन्दा सैद्धान्तिक विचलन। यो सैद्धान्तिक विचलन मैले यसो भनिरहेको बेला म तपाईँलाई छोटो ढङ्गले कम्युनिस्ट पार्टी निर्माणका महत्त्वपूर्ण दुईटा आधार, कम्युनिस्ट पार्टी निर्माण र सञ्चालनका महत्त्वपूर्ण दुईटा आधार, एउटा भनेको वैचारिक आधार, अर्को भनेको सङ्गठनात्मक आधार। अब वैचारिक हिसाबले पूर्व एमालेहरूले जनताको बहुदलीय जनवाद, पूर्व माओवादी साथीहरूको 21औं शताब्दीको नयाँ जनवाद, पार्टी एकताको समयमा हामीले हाम्रो विचार के भन्दा अहिले आफ्ना आफ्ना विचारलाई थाती राख्ने, एन मौकामा छलफल गर्ने, अहिले हामीले जनताको जनवादलाई मानेर जाने पार्टी एकता त्यहाँ भयो, पार्टी एकता त्यहाँ भयो। अब जनताको जनवादलाई विस्थापित गर्दै नयाँ विचार के हो भनेर स्थापित गर्ने थलो महाधिवेशन थियो र त्यो महाधिवेशनमा विचारको बहस हुन्थ्यो, छलफल हुन्थ्यो, हामी जनता बहुदलीय जनवाद ल्याउँथ्यौँ, कमरेड प्रचण्डले के ल्याउनुहुन्थ्यो, अनि त्यसको आधारमा छलफल भएर एउटा टुङ्गो महाधिवेशनको प्रतिनिधिले लगाउँथ्यो। कहिल्यै यो बिचमा यसमा बहस गर्ने पनि भनिएन, बाटो खुला गरिएको पनि थिएन, यो त मेरो चित्त बुझेन भन्ने विषय आउँदा पनि आएन। त्यसैले यो कुनै विचारसित जोडिएर, यो कुनै विचारसित कार्यक्रमसित केन्द्रित भएर आज यो परिस्थिति निर्माण भएन। यो विचारमा क्षय भएपछि, दृष्टिकोणमा क्षय भएपछि, सैद्धान्तिक हिसाबले स्खलङ्कित भएपछि, स्खलन आएपछि आउने के हो भन्दाखेरि पदको कुरा हो, सुविधाको कुरा हो, स्वार्थको कुरा हो, यो बाहेक अरू देखिँदैन। आज यो कम्युनिस्ट पार्टीको नेतृत्व विचारलाई एकातिर पन्छायो, नीतिलाई एकातिर थन्क्यायो, कार्यक्रमलाई एकातिर राखेर हाम्रो नेतृत्व जब विचारमा स्खलन आयो त्यसपछि पदमा, सत्तामा, शक्तिमा, स्वार्थमा केन्द्रित भएर छलफल चल्न थाल्यो र यो वैचारिक विचलन भएर आज यो दुर्घटना भएको भयो। अरू कुनै विषय नै छैन। उहाँले एउटा विधि विधि भन्नुहुन्छ, विधि भन्ने विचारै होइन। विधि स्थापित गर्ने कसले हो भन्दा विधि स्थापित गर्ने विधानले हो, विधानले स्थापित गर्ने हो। कुन विधानको कुन दफा मिलेन भनेर आज छलफल भएर विधि मिलेन र भनेर साथीहरूले भन्दै हुनुहुन्छ, छैन। त्यसैले यो एकदमै क्लियर हुन पर्ने र हामीले बताउन पर्ने विषय भनेको म आज तपाईँलाई भाषणको हिसाबले होइन, वैचारिक स्खलनको प्रकट हो यो। वैचारिक स्खलन भएपछि कहाँ पुग्दो रहेछ भन्दा यो ठाउँमा पुग्दो रहेछ। मान्छेले पद बाहेक केही पनि हेर्दैन, झम्टी झम्टी प्रधानमन्त्री, झम्टी झम्टी सत्ता, पार्टी अध्यक्ष, शक्ति, यो बाहेक केही पनि देखेन र हाम्रो नेतृत्वमा आज यही भएको हो। चाहे त्यो माधव नेपालको कुरा गर्नुहोस्, चाहे त्यो झलनाथको कुरा गर्नुहोस्, चाहे प्रचण्डको कुरा गर्नुहोस्, हाम्रो शीर्ष नेतृत्व आज यही कुरामा भयो। र त्यो प्राप्ति गर्न सकिन्न भनेपछि यसले मात्रै किन खाने? अब यो परिस्थितिमा प्राप्त गर्न सकिन्न भनेपछि यसले मात्रै किन फाल्ने? अब यसलाई फालिदिने, त पनि नभयो म पनि नभयो, चित्त बुझाउने, रित्तै भने चित्त बुझाउने सत्ता अर्कालाई दिने। शेरबहादुर जाँदा चित्त बुझ्ने, मधेस जाँदा चित्त बुझ्ने, केपी जाँदा चित्त नबुझ्ने, यही हो परिस्थिति। पाए आफूले लिने, कोही आए आँप गए झटारो, उहाँहरूले खेलेको खेल यही हो। यो 5 साले आए प्रधानमन्त्री आइहाल्छ, आए पार्टी अध्यक्ष आउँछ, नाए केपी ओलीको जान्छ, हाम्रो के जान्छ? उहाँहरूको पासा यतै थियो, त्यही पासा फालेको कुरा हो कमरेड, योभन्दा अरू केही पनि होइन। त्यसैले कुनै भ्रममा तल जनतालाई राख्ने जे चिज छ, हामीले यो कुरा एउटा लिएर जानु। अब दोस्रो सङ्गठनात्मक आधार, पार्टी निर्माणको सङ्गठनात्मक आधारमा हामीले मानि आएको हाम्रो सङ्गठनात्मक आधार के हो भन्दा लेनिनवादी सङ्गठनात्मक आधार हाम्रो पार्टी सञ्चालनको विधि हो। पार्टी सञ्चालन लेनिनवादी सङ्गठनात्मक आधारको आधारमा हुन्छ। त्यसले भन्छ जनवादी केन्द्रीयता, अल्पमत बहुमतमा हुने, माथिल्लो कमिटीको मातहतमा तल्लो कमिटी रहने, महाधिवेशनको अधीनस्थ सम्पूर्ण पार्टी सदस्य हुने, यही हो नि कुरा। अल्पमत बहुमतको आधारमा निर्णय गर्ने। पार्टी एकताको बेला हाम्रो सङ्गठनात्मक जुन सिद्धान्त हो, सङ्गठन परिचालन गर्ने जुन सिद्धान्त हो, त्यो सिद्धान्तलाई कुल्चियो। कसरी कुल्टियो? पार्टी सञ्चालन अब अल्पमत बहुमतको आधारमा होइन, अब जनवादी केन्द्रीयताको आधारमा होइन, पुरा केन्द्रीयता लाग्नुपर्छ, सहमतिको आधारमा पार्टी चलाउन पर्छ। यसको प्रस्ताव कमरेड प्रचण्ड हो, यसको प्रस्ताव कमरेड प्रचण्ड हो र त्यही कुरा लेखियो। त्यति बेलाको कमरेड प्रचण्डको मनोविज्ञान के हो? त्यति बेलाको कमरेड प्रचण्डको मनोविज्ञान भनेको के हो भन्नुहोला भने पूर्व एमाले 60%, पूर्व माओवादी 40% भइरहँदा यो कम्युनिस्ट पार्टीमा तलदेखि माथिसम्म हरेक ठाउँमा म अल्पमतमा हुन्छु। उहाँको मनोविज्ञान यो, हरेक ठाउँमा अल्पमतमा हुन्छु। त्यसैले यो पार्टीको निर्णय अल्पमत र बहुमतको आधारमा गर्ने हो भने म सधैँ पछाडिन्छु, म सधैँ पछाडिन्छु, म सधैँ अल्पमतमा हुन्छु, मेरो निर्णय कार्यान्वयन हुनै सक्दैन, लागू हुनै सक्दैन भनेपछि उहाँमा एउटा चिज प्रकट भयो। त्यो एउटा चिज प्रकट भएर उहाँले भन्नुभयो अब पार्टीको निर्णय अल्पमत र बहुमतको आधारमा होइन, पार्टीको निर्णय सहमतिको आधारमा हुनपर्छ, पार्टीको निर्णय दुईटा अध्यक्षले हस्ताक्षर गरेपछि मान्य हुनपर्छ। यो प्रचण्डको प्रस्ताव थियो। जब परिस्थिति बदलियो, तात्कालीन एमालेको अन्तर्विरोधभित्र उहाँ त अन्तर्विरोधमा खेल्न धेरै सिपालु मान्छे, माहिर मान्छे, त्यहाँ खेलेर अब पार्टी कमिटीमा बहुमत पुग्यो भन्ने ठाउँमा उहाँ पुग्नुभयो। अनि त्यसपछि भन्न थाल्नुभयो अब सहमति सहमति होइन, अल्पमत र बहुमतको आधारमा निर्णय हुन्छ, पार्टीमा हामी बहुमत छौँ, बहुमतले निर्णय गर्छौँ, कमरेड केपीले छोडिदिनुहोस्, पार्टी अध्यक्ष पनि छोड्नुहोस्, प्रधानमन्त्री पनि छोड्नुहोस्, पार्टीभन्दा तपाईँ माथि हो, पार्टीले निर्णय गर्छौँ तपाईँ प्रधानमन्त्री छोड्नुपर्छ, पार्टीले निर्णय गर्छौँ तपाईँ अध्यक्ष छोड्नुपर्छ। त्यसपछि कमरेड प्रचण्डले गीत गाउन थाल्नुभयो। कुरा क्लियर छ साथीहरू। हिजो अल्पमतमा हुन्छ, पूर्व एमाले एक ठाउँमा उभिन्छन् भन्ने बेलामा डराएर सहमतिया कुरा गर्नुभयो। पूर्व एमालेलाई फुट बहुमत भएपछि अब म सहमति मान्दिनँ, सहमतिको निर्णय हुँदैन, अब पार्टीमा अल्पमत र बहुमतको निर्णय हुन पर्छ, हामी बहुमत छौँ, छोड्दै केपी, यही होइन कुरा। यस्तो त्यसो हुँदा द्वैत चरित्र, स्वार्थी कुरा, हिजो एउटा परिस्थितिमा एउटा निर्णय, अर्को परिस्थितिमा अर्को निर्णय। पार्टी सञ्चालन यसरी हुन्छ, मौसमी तरिकाले पार्टी सञ्चालन हुन्छ। पार्टीमा एउटा विधि बसाइसकेपछि, एउटा विधान बनाइसकेपछि, एउटा नियम बनाइसकेपछि अर्को महाधिवेशन नआउँदासम्म त्यही हुनपर्छ कि पर्दैन? पर्छ। त्यसैले यो सब चिज के हो भन्दा फेरि दोहोऱ्याएर भन्छु, वैचारिक स्खलन। र आज यो परिस्थिति त्यही कारणले उत्पन्न भएको छ। अब यस्तो अवस्थामा हामीले पार्टी एकता के आधारमा गर्यौँ भन्दा पार्टी एकता धेरै बृहत छलफल पनि भएन, एकदम हतार भयो। गठबन्धनमा चुनाव लडियो, गठबन्धनमा चुनाव लडिसकेपछि यता अब पार्टी एकताको कुरा पनि चल्दै थियो। काङ्ग्रेससित मिलेर कमरेड प्रचण्ड प्रधानमन्त्री बन्ने, केपी ओलीलाई बाहिर राख्ने, पूर्व एमालेलाई बाहिर राख्ने, पूर्व माओवादी र पूर्व काङ्ग्रेसको गठबन्धनको सरकार बनाउने गरी हस्ताक्षरको तयारी कमरेड प्रचण्डले गरिसक्नु। यता पनि कुरा गर्ने, अब टुङ्ग्याउनको निम्ति उता बुढा नीलकण्ठतिर दुकुर्ने परिस्थिति भएपछि धेरै छलफल हुन पाएन, धेरै छलफल हुन पाएन। स्थिर सरकार हाम्रो एजेन्डा थियो, हामीले जनताको बिचमा मत स्थिर सरकारको निम्ति मागेका थियौँ। अब फेरि अस्थिरतातिर मुलुक जाने भयो भनेपछि ल तपाईँले जे ल्याउनुहुन्छ ल्याउनुहोस्, म सबै सही ठोकिदिन्छु भन्नुभयो प्रधानमन्त्रीले। अनि त्यही यो सरकार निर्माण गर्न, पार्टी एकतालाई मूर्त रूप दिन, अनि त्यसपछि ल जे ल्याउनुहुन्छ ल्याउनुहोस्, स्थिर सरकार दिने हो, जाम एकता गरेर जाम भनेर धेरै छलफल नभइकन हतार हतारमा पार्टी एकता भयो। यो पनि एउटा दुर्घटनाको कारण हो। हेर्नुहोस्, तपाईँहरूले कति सुन्नुभयो, मैले सुनेको थिएँ दुई चार ठाउँ। मैले के सुनेको थिएँ भन्नु होला नि, दुई चार ठाउँमा कमरेड प्रचण्डले यो एमाले पार्टी भन्ने धेरै शक्तिशाली भयो, सङ्गठनात्मक रूपमा साह्रै मजबुत लोभलाग्दो पार्टी छ, त्यसैले यो पार्टी एकता हामी बिलाउनको निम्ति होइन, यो पार्टी एकता गरेको एमाले पार्टीमा पूर्व माओवादीलाई विलय गराउनको निम्ति होइन। उहाँले आफ्ना कोठाभित्र कार्यकर्तालाई राखेर दिएको प्रशिक्षण। अहिले हामी सँगै कमरेडहरूले पनि भन्नुहुन्छ, हामी सँगै भएका कमरेडहरू, उहाँले के भन्नु, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, यो एमालेलाई फुटाएर अनि हामी शक्तिशाली बन्छौँ, हामीले शक्ति आर्जन गर्छौँ र एमाले पार्टीलाई त्यहाँ पसेर एमाले पार्टी कब्जा गर्ने मेरो रणनीति हो। तपाईँहरू ढुक्क हुनुहोस्, बिलाउन लगेको होइन। अहिले यसो बिलाउन लगे जस्तो देखिया छ, अन्तत यो होइन, यो पार्टी मैले कब्जा गर्न लगेको हो भनेर भित्र प्रशिक्षण एकदम नियतमा खोट, नियतमा खोटसहित उहाँ पार्टी एकताको निम्ति आउनुभएको रहेछ भन्ने कुरा यो कुराबाट पनि क्लियर हुन्छ कमरेड। अब प्रचण्ड कमरेडको त्यही नै उद्देश्य थियो, त्यसो गर्नुभयो, खुलै भन्नुभएको थियो आफ्नो आन्तरिक छलफलमा। हामीलाई अचम्म लाग्ने भनेको त पूर्व एमाले भनिएका शीर्ष नेतृत्वहरू अनि के का नै दोस्रो पुस्ता भनेका, हामी त यो संसार धान्छौँ भन्नेका हाम्रा दोस्रा पुस्ता के भएको होला, अचम्म लाग्दो त्यही छ। किनकि उहाँको त केही नौलो कुरा हो, कमरेड प्रचण्ड के नौलो कुरा? डाक्टरले कमरेड प्रचण्डको सत्ता धानिदिए, वैद्यले कमरेड प्रचण्डको सत्ता धानिदिए, अब आज लामी झाँक्री बोकेर हिँड्नु भएको छ। अब आज झाँक्रीले कमरेड प्रचण्डको सत्ता धानिदिन्छ भन्ने त्यत्रो विश्वास छ उहाँ। वैद्यले नजानेको, डाक्टरले नजानेको, अब झाँक्रीले धानिदिन्छ अरे क्या। अचम्म, अब झाँक्रीले धानिदिन्छ भनेर उहाँ गजबसित देशभरि एवान भत्ता तल के चाहन्छ। अस्ति त छुनै नपर्ने छोरको सल्लाह भएन कमरेड, फोकाना त्यसलाई भाउ दिए जस्तो भयो। यति धेरै गिरिया थियो।
स्खलित सबले सारा मान्छेले थुक्दै हिँडे। उहाँका फ्यानले के स्टाटस लेखे हामीले हेरिरहेको थियौँ नि। अझै जति सक्यो त्यति बोल्न दिएला घट्दै जान्थ्यो क्या। अस्ति छिस्स छोडिदिएर फेरि उत्पात अन्तर्राष्ट्रिय नेता यो छुनै नपर्ने छोएर फेरि अस्ति बिग्रो। सल्लाह नै भने मैले त नछौँ भन्ने थिएँ सल्लाह भए त्यो के अर्थै। त्यस्तो बोल्न मिल्नेसँग बोल्न सुहाउनेसँग पो सुहाउने हो। जे पातै आफ्नो पुरै छोडेर सन्तुलनै गुमाएर बोल्दै हिँड्नेसँग नि के कुरा गर्नु छ, केही मिनिङै थिएन क्या, त्यस्तो भएको छ। त्यसैले अब मैले एकदम अरू कुरा प्रकट भइरहेछ। बुझ्ने भनेको के हो भने हाम्रा नेता कति स्खलित भएछ। सडकका नारा हेर्नुहोस्, गाली गलौज स्खलन होइन, कम्युनिस्ट पार्टीको आचरण हो त्यो। कम्युनिस्ट पार्टीले सिकाउने कुरा त्यही हो, कम्युनिस्ट पार्टीको अनुशासन हो त्यो। अनि उहाँहरूको आज व्यवहार हेर्दा त कहीँ उहाँहरूमा कम्युनिस्टपन छ भन्ने लाग्दै लाग्दैन। कम्युनिस्टपन भएको मान्छे यति साह्रो नाङ्गो ढङ्गले आउँदै आउँदैन, छरपष्टै नाङ्गो, जे पनि बोल, मुखमा आए जति बोल, यस्तो पनि कम्युनिस्टले गर्छ। त्यो चाहिँ तलको छोडिदिनु, तल कार्यकर्ताको होइन, शीर्ष नेतृत्वकै आज त्यो खालको हालत आयो। त्यो प्रकट त अभियोग पत्रमै आएको थियो। उहाँहरू कति तल झर्नुहुन्छ भन्ने त अभियोग पत्रले नै देखाएको थियो नि। केपी ओलीलाई लगाएको अभियोग पत्र सँगै एउटै पार्टीमा बस्नको निम्ति लगाएको थियो र थिएन नि त। अब छुट्टिने हो, छुट्टिनको निम्ति न्यु खोज्ने हो भनेर न्यु खोज्ने पत्र थियो त्यो अभियोग पत्र त। त्यस्तो चिज सँगै बस्नेले गर्छ, गर्दै गर्दै थिएन त उहाँहरूमा धेरै धेरै स्खलित भइसक्नुभयो। हिजो सर्दियो हो, हिजो कम्युनिस्ट आचरण थियो होला, आज केही कम्युनिस्ट आचरण उहाँहरूसँग छैन। उहाँहरू धेरै स्खलित हुनुभएको छ कमरेड। त्यसैले ओइ भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काख थाप्न सकिन्न। उहाँहरूको क्लियर हुनुहोस्, दिनगन्ती सुरु भएको, दिनगन्ती सुरु भएको मैले अपमान गरेको होइन। किन होइन? उहाँहरूको एउटा यही सर्वोच्च संसद पुनर्स्थापना हुन्छ भनेर देखाइरहनु भएको छ, एउटा कार्ड त्यो देखाउनु भएको छ। अब दोस्रो कार्ड आधिकारिक पार्टी हो, हामी बहुमत छौँ भन्नुभएको छ। यो कुरा त छिटै फैसला हुन्छ, यो कुरा छिटै फैसला हुन्छ, मुलुकमा चुनाव हुन्छ। अहिले जसरी अगाडि बढ्नु भएको छ उस्तै पर्दा उहाँहरूले आउने चुनावमा भागै लिनुहुन्न, अनि समाप्ति हुन्न, अनि अस्तित्व रक्षा गर्ने डर हुन्न, न बन्दुक बिक्छ। अबको युगमा, अबको जमानामा यसलाई सानो गरिदिउँ, बन्दुक बिक्छ, बिक्दै बिक्दै जनता बिचमा जानहानि नगर्ने, बन्दुक नबिक्ने भएपछि अब के हुन्छ? यति अझ अलिकति अलिकति बढाइ बढाइ बढाइ। त्यसैले अब समाप्ति हो। वही हामीले भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। अब हाम्रा कमरेडहरूको दिनगन्ती सुरु भयो, यो कुरो साँचो। अब यता केपी ओलीको ठाउँबाट हेर्दा के सोचे मैले, के भयो अहिले? पार्टी एकता पवित्र भावनाका साथ गर्नुभयो उहाँले। साँच्चै यो पार्टी एकता समाजवादको यात्रा थियो, समृद्धिको यात्रा थियो, स्थिर सरकार दिने सङ्कल्प थियो। यत्रो कम्युनिस्ट पार्टीलाई जनताले प्रचण्ड बहुमत दिए। यही बेला समाजवादमा पुग्ने गरी अगाडि बढ्न पर्छ, यही बहुमतको सरकारले त्यो ल्याउन पर्छ। पार्टी एकता नगर्दा फेरि अस्थिरता हुन्छ, गणितीय खेलमा हामीले यो एजेन्डालाई स्थापित गर्न सक्दैनौँ भनेर कतिपय मूल्य मान्यता छोडेर पार्टी एकता गर्न तयार भएको नि केपी ओली राष्ट्रको निम्ति, समाजवादमा पुग्नको निम्ति। त्यसैले हाम्रो ठाउँबाट भन्दा, केपी ओलीको ठाउँबाट भन्दा एकदम पवित्र भावनाले पार्टी एकता समाजवादको यात्रा, पार्टी एकता समृद्धिको यात्रा, पार्टी एकता स्थिर सरकारको संकल्प, यो हिसाबले उहाँले गर्नुभयो। उहाँले त पार्टी एकता गरेर तसनस पार्दैन, उहाँको रहेछ। त्यसो भए आज के सोचे मैले, के भयो अहिले भन्ने केपी ओलीको ठाउँबाट पढ एकदम इमान्दार भएर पार्टी एकता गरेका मान्छेको निम्ति योभन्दा ठुलो चोट के हो, योभन्दा ठुलो बेइमान, योभन्दा ठुलो धोका के हुन सक्छ? त्यस्तो खालको परिस्थिति आज। अब मैले तपाईँहरूलाई दुई तिनवटा कुरा मात्रै गर्छु। पोलिटिसियनले आफ्नो युग सक्यो कि बाँकी छ भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। सधैँ सधैँको चल्दो, सबैको चल्दो एउटा समय हुन्छ, हरेक लिडरको एउटा समय हुन्छ, सधैँ एउटै लिडरको चल्दैन। त्यसैले मेरो युग सक्यो कि बाँकी छ भन्ने कुरा कमरेड प्रचण्ड र माधवले बुझ्न सक्नु भएन। उहाँहरू असफल नेता हो, उहाँहरूको युग सकिएको थियो। उहाँहरू असफल नेता हो भनेर मैले कसरी भनेको छु भने, पूर्व माओवादीको जनकपुरको बैठक, मलाई ठ्याक्क तिथिमिति याद छैन, कमरेड प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई भङ्ग गर्ने प्रस्ताव लिएर जानुभयो। यो पार्टी चलाउन सकिएन, अब भङ्ग गरौँ भनेर भङ्ग गर्ने प्रस्ताव कमरेड प्रचण्डले लिएर जानुभएको थियो आफ्नो केन्द्रीय कमिटीको बैठकमा, जनकपुरको बैठकमा। हेरेर राख्नुहोस्, म सम्झाउन चाहन्छु। कमरेड माधव नेपाल 2064 सालमा पार्टीको प्रमुख हुनुहुन्थ्यो। जब 64 सालको चुनाव सर्वनाश ढङ्गले हारियो, हारेपछि मैले यो पार्टी चलाउन सक्दिनँ, यो पार्टीको प्रमुख हुने मेरो नैतिकताले दिँदैन, म अयोग्य र असक्षम नेता हो, त्यसैले म राजीनामा दिन्छु भनेर राजीनामा दिएर झलनाथ महासचिव भएको हो कि होइन? यो त साँचो कुरा हो नि। त्यसरी राजीनामा ठोकेर उहाँले पार्टी छोडिदिएर, नेतृत्व छोडेर झलनाथलाई महासचिव बनायो। एउटाले म नेतृत्व गर्न सक्दिनँ भनेर राजीनामा दिने, अर्काले आफ्नो पार्टीमा यो पार्टी चलाउन सकिनँ विघटन गरौँ भनेर जाने मान्छे असफल नभएर को हो असफल? त्यसैले उहाँहरू असफल नेता, उहाँहरूको युग सकिएको। हेर्नुहोस् त, हिजो फर्केर हेर्दा माधव नेपाल कमिटीले नेतृत्व गर्दा होइन, नेकपा एमाले नभोलि नभाले नपोथी, नपोथी नभाले भनेर नारा लगाएको माधव नेपाल नेतृत्व हुँदा होइन, पहिचान नभएको पार्टी, पहिचान नभएको पार्टी भनेर यो पार्टीलाई बनाएको होइन उहाँले। त्यस्तो ठाउँबाट त्यो रसातलमा पुर्याएको पार्टीलाई माथि उठाएर भरोसा जगाएर आज यत्रो शक्तिशाली बनाएको नेताहरूले त अयोग्य, त असक्षम, तँबाट यो मुलुक चल्दैन, छोड्की छोड, छड्की छोड, छोड्की छोड भन्नुहुन्छ कामरेडहरू। केपी ओलीबाट समृद्धिको सपना साकार हुँदैन भन्नुहुन्छ। केपी ओलीलाई लिएर अर्को चुनावमा जाने मुखै देखाउन नहुने भयो भन्नुभयो उहाँ। ल, केपी ओलीबाट समृद्धिको सपना साकार हुँदैन भन्ने हो भने कमरेड माधव नेपालको समृद्धिको खाका के हो? कमरेड प्रचण्डको समृद्धिको खाका के हो? कुनै दिन यो पार्टी कमिटीमा उहाँहरूले पेश गर्नुभयो? कुनै दिन यो सरकारलाई उहाँहरूले सुझाव दिनुभयो? हामीलाई मन्त्रीमा भेट्यो भने उल्टै पुल्टै बाटोमा हप्का छ, दप्का छ, मेरो मान्छे राखिनुहोस् भन्छ, थर्का छ, खबरदारी गर्छ। उहाँहरूको चर्ती बेला हामीले हेरेको होइन। आज यस्तो नाटकीय, यस्ता वाहियातको ल आज जनमत गर्न तयार छौँ, आज जनमत गर्न तयार छौँ। नेपालका यी समकालीन लिडरहरू, यो कम्युनिस्ट पार्टीको कुरा त छोडिदिनुहोस्, समग्र नेपालका यी समकालीन नेताहरूमध्ये आज कुनै जनमत गरौँ, जनमत गरौँ, तुलनामा केपी ओली हो भनेर केपी ओलीकै प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गरौँ त, प्रत्यक्ष राष्ट्रपतिको चुनाव गरौँ, जित्ने केपी ओलीले। ल जनमतै गरौँ, कुरा गरेर हुन्छ। त्यसैले आफू कहाँ छ, दुनियाँले आफूलाई कसरी हेरेको छ, जनमतले आफूलाई के भनेको छ? छ ठाउँ, छ ठाउँ ल भन्नुहोस् त। कहिले रोक्ने कुरा थिएन, अब कास्की आउने कुरा थियो उहाँको भित्रभित्र मैले थाहा पाएको थिएँ। अब ल त अब आउने ठाउँ कुन हो? प्रचण्ड कमेन्ट। अब प्रचण्ड कमेन्ट निर्वाचित भएर आउने ठाउँको वर्षमानले छोड्न पर्छ, जनार्दनले छोड्न पर्छ, त्यो बाहेक अन्त ठाउँ छैन। अनि हामी त एवान छ, हामीले हेरेका छैन कस्तो छ भन्ने कुरा। कमेन्ट माधव नेपाल रौतहट छोडिसक्नु के केपी ओली माधव कमेन्टलाई त प्रभु शाह काफी, प्रभु शाह नै काफी भयो क्या। प्रभु शाहले हेरेर र रौतहटमा माधव नेपाल र प्रभु शाह चुनाव लड्ने, प्रभु शाह जितेर आउँछ, माधव नेपाल हार्नुहुन्छ। ल लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् कुरा। अनि यो आफ्नो युग सकियो भन्ने आकलन नै भयो। उहाँले आफ्नो युग सकिएको थाहै पाउनु भएन क्या। उहाँ चाहिँ एकदम फेजाउट नेता, उहाँहरूको सब अब चार्मिङ छैन, बुझ्नु भएन। हामी फल्ना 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 टाउका जोडेपछि त विपत्ता हुन्छौँ भन्ने छ। ग्राउन्ड अर्कोतिर छ, नेता अर्कोतिर छ। मलाई लाग्छ 54 सालको पार्टी विभाजनमा माले भएँ म अन्तको भन्दिनँ, स्याङ्जाकै भनिदिन्छु, यहाँ रिसी हुँदैन। त्यो स्याङ्जाको पार्टी बनाउने सबै लिडर माले पार्टीमा लाग्यो, सबै स्याङ्जाको पार्टी बनाउने लिडरहरू सबै माले पार्टीमा लाग्यो। जनता लाग्यो, जनता लाग्यो। अहिले हालत त्यही, अहिले उहाँहरूको हालत ओहो यत्रो बहुमत छ, बहुमत पनि अब 1-1.5 महिना देखिन्छ के हुन्छ, त्यसपछि भूगोल जति एकातिर ठिङ्रिङ्ग नेता जतिर, अनि तपाईँ हामीले कठै कठै भन्नुपर्छ, यही खालको परिस्थिति आउँछ। त्यसैले कमरेडहरू हामीले केपी ओलीलाई किन समर्थन गर्ने? केपी ओलीको झोलामा स्वाभिमान छ, केपी ओलीको झोलामा स्वाभिमान छ, केपी ओलीको झोलामा राष्ट्रवाद छ, केपी ओलीको झोलामा देश बनाउने सपना छ। यही तीनवटा कुराको निम्ति केपी ओलीलाई साथ दिने, यही तीनवटा कुराको निम्ति हामीले केपी ओलीलाई साथ दिएका। केपी ओली चट्ट परेको छ, एकदम हँसाउने भाषण गर्छ भनेर होइन, एजेन्डालाई साथ दिए, हामीले एजेन्डालाई मुद्दालाई साथ दिएको। त्यसैले आज हामी यो तीनवटा मुद्दालाई सफल बनाउनको निम्ति केपी ओलीलाई साथ दिएका छौँ र केपी ओलीको पक्षमा उभिएका छौँ। जनतालाई पनि अब हामीले भनौँ, राष्ट्रियताको निम्ति केपी ओलीमा उभियो, स्वाभिमानको निम्ति केपी ओलीमा उभियो, देश बनाउनको निम्ति केपी ओलीको पक्षमा उभियो। अब हामीले तल लिएर जान पर्छ, अब हामी यही ढङ्गले नै जान पर्छ। अब मैले तपाईँहरूलाई अर्को भन्छु, अबको चुनाव नयाँ चुनाव हुन्छ। साँच्चै हेरेर भए भन्नुहोस्, अबको चुनाव कसैले नसोचेको नयाँ प्रकृतिको चुनाव हुन्छ। कसरी हुन्छ? हुन त पोलिटिसियनले सहन पर्छ जे परे पनि, पोलिटिसियनले जे परे पनि के सहन पर्छ भने आज गद्दीमा भोलि जेलमा। पोलिटिसियनहरू त यस्तै पनि छ नि। यसो हेरौँ त अन्तर्राष्ट्रिय रूपमै पनि हामीले हेऱ्यौँ भने आज जग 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 भएका नेताहरू भोलि जेलमा, जे परे पनि सहन पर्ने कुरा। त्यसैले अबको चुनावले सजाय दिन्छ भन्ने कुरा त अहिले मैले भने, हुन्छ के भने साँच्चै कसैले नसोचेको रिजल्ट आउँछ, कसैले नसोचेको रिजल्ट आउँछ। यी पुराना नेताहरूको दिन सकिन्छ, केपी ओलीको नेतृत्वमा अब नेपालमा नयाँ टिम आउँछ। कुरा यही। अबको राजनीति नयाँ टिममा हस्तान्तरण हुन्छ केपी ओलीको नेतृत्वमा। यो उहाँले बुझ्नु भएकै छैन। घ्यार घ्यार सास फेरन्जेल हामीलाई नै मान्छन् भन्नुभएको छ, मान्दैन। दुनियाँ फरक भइसक्यो। जेनेरेसन के चाहन्छ, उहाँलाई यो जेनेरेसन ग्याप थाहै छैन। हामीले छोराछोरीसँग सिक्न पर्ने कुरा कति छ। छोराछोरी हाम्रो स्वभाव मन पराउँदैन, यस्तो भइसक्यो, कति एडभान्स भइसक्यो, कहाँ पुगिसक्यो दुनियाँ। उहाँहरू चाहिँ उही हिजोको जे थियो त्यही खालको छ भन्ने छैन। दुनियाँ फरक ढङ्गले अगाडि बढेको छ, दुनियाँले फरक ढङ्गले विकास गरेको छ। त्यसैले अबको आउने चुनाव कसैले नसोचेको चुनाव हुन्छ, रिजल्ट पनि कसैले नसोचेको आउँछ। केपी ओलीले नेतृत्व गर्ने पार्टीको बहुमत हुन्छ, ढुक्क, तपाईँलाई पत्याउँदैन। यसो जनमत हेर्दा त आधा आधा छ भने अस्ति हेर्नु भएन सिर्लिक्कै त्यो बिचरा तराईले हामीले अपमान गरेको त होइन क्या। तराईका मान्छे त गाडीमा चढेर जाम भनेपछि अहिले त फुर्सदै छ। अस्ति त सबलाई पशुपति हेर्न गएछ, सबलाई पशुपति हेर्न जाने भनेर गाडीमा हालेर पशुपति ल्याएर लैदिने मान्छे बासी चढ्ने भयो नि मान्छे त थुप्रा। अघिल्लो पटक पनि कमरेड माधव नेपालले 2 नम्बर प्रदेशलाई धन्यवाद भनेर सुन्नुभएको थियो। अघिल्लो सभामा पनि 2 नम्बरबाट मान्छे ल्याइएको थियो पुरै भाडामा। अस्ति पनि सर्लकै दुईको। तपाईँ त कार्की ब्याङ्केट हेर्नुहोस्, यताका के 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 पार्टी प्यालेसहरू हेर्नुहोस्, सारा मान्छे दुईको। अनि त्यो हेर्नु न, खै काठमाडौँ जाम भनेर आएको भने मैले केपी ओलीको सभामा 3 जना मान्छेलाई पत्रकारले सोधेको भने केपी ओलीलाई जिताउन आएको भने त्यति त जाने रहेछन् नि तिनले त हो कि तिनले केपी ओलीलाई जिताउन आएको, केपी ओलीलाई साथ दिन आएको भने के मजदुरहरूले पनि भने हेर्नुहोस्,
भोट पनि हाल्छ भन्दै थिएँ।
केपी ओलीलाई जिताउन आएको, साथ दिन आएको, भोट हाल्ने हो, सूर्य चिन्हलाई जिताउने हो, केपी ओलीलाई जिताउने हो भने तिनीहरूले होइन। मुख्य कुरो त त्यही त हो नि, त्यो मुख्य कुरो हुन त्यो अघिल्लो पटक पनि अस्तिको सभामा पनि मैले उताका पत्रकारले सुनेको यसो के भन्छन् भनेर हेरेको त अघिल्लाले नि खै जाम भनेर आएको हो भने अहिलेकाले नि काठमाडौँ घुम्न जाम भनेर आएको भने त्यस्तो खालको सबै त्यस्तो मास त होइन होला। फेरि हामी त्यस्तो कम आकलन नि गऱ्यौँ भने फेरि जहिले पनि प्रतिद्वन्द्वीलाई कमजोर देख्न हुन्न भन्ने सिद्धान्त त लिइरहनुपर्छ, त्यो चाहिँ पोखिरहनुपर्छ। प्रतिद्वन्द्वीलाई कमजोर देखियो भने फेरि आफै कमजोर भइन्छ। डरो छ भन्ने ठान्नुपर्छ, तर यथार्थता के हो भन्दा त्यो हो परिस्थिति। अब हामी यो हिसाबले जाउँ, एकदम ठिक ठाउँमा छौँ कमरेड, हामी ठिक ठाउँमा छौँ। नहुन पर्ने कुरा भयो, यो हामी कसैको चाहना होइन, हाम्रो चाहनाले भएको होइन, हाम्रो काबु बाहिरको परिस्थिति नहुन पर्ने भयो। भरममा नबसौँ। के भरममा नबसौँ भने अहिले झट्टै म एउटा चुनाव अगाडि पार्टी एकता हुने म देख्दिनँ, म नजिकबाट हेरे भएर भन्दै तपाईँहरूलाई भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना छ, तर जुन ढङ्गले अगाडि बढ्यो यो एउटा चुनाव अगाडि पार्टी एकता हुने सम्भावना छैन। यता ठोकिएर रातै बनाउने, उता ठोकिएर फडुल्कै बनाउने, अनि आइ मिल्न पऱ्यो भन्ने हो क्या कुरा, त्यही हो। फडुल्कै बना रातै भएर बल्ल मिल्ने भन्ने हो। अहिले त यति धेरै उन्माद छ, के मिल्नु, मिल्ने कुरै छैन। त्यहाँदेखि आफ्नो सुरु गर, आफ्नो सुर एकदम एक्लै लड्ने हो भन्ने बनाएर हामीले गर्नुपर्छ। कहीँ अलमल नपर्नुहोस्। सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्दै गर्दै कसलाई गरिदिने, कसलाई गरिदिने हो? केपी ओलीले चुनावै तोकिया मान्छे, उहाँ चुनावै पक्षमा भएर तोकेको हो। काङ्ग्रेसको कुरा गर्नुहुन्छ, वार्ड वार्डमा टोल टोलमा चुनावको तयारी गरिसक्यो। उनलाई योभन्दा स्वर्णिम कुरा के हुन्छ? काङ्ग्रेसले सपना देखाएको छ, अब त यो पार्टी फुटो फ्याक्क भयो, सर्लक्कै सोर्छु भनेको छ। अनि सोर्ने चुनाव नगएर अनि संसद पुनर्स्थापना गरेर 33 जना मान्छे लिएर बस्छ, त्यसले बस्दै बस्दै कस्तो विश्लेषण हो। तराईको कुरा गर्नुहुन्छ भने चुनावै भयो, अब यो चुनाव बाहेक अर्को कुरा छैन भनेको छ। संसद पुनर्स्थापना गर्नु पर्यो भनेर उभिने माधव प्रचण्ड र बाबुराम बाहेक कोही छ अरू? माधव प्रचण्ड र बाबुराम बाहेक कोही छैन। अनि कसका बलमा पुनर्स्थापना हुन्छ? त्यसैले चुनावतिरै गयो, मुलुक चुनावतिरै गयो, चुनावै हुन्छ।
अब चुनावको तयारी गरौँ कमरेड। अब जहाँसम्म पार्टी एकता के अरे पार्टीको आधिकारिकता, यो पार्टी फुटेकै छैन, के को आधिकारिकता? फुट्यौँ भनेर जानुभएको हो, कानुनी हिसाबमा यो पार्टी फुटेकै छैन। त्यसैले आधिकारिकता को भन्न पर्छ? नफुटेपछि त हामी नै हो नि आधिकारिक। हामी फुट्दैनौँ के अरे, उहाँहरूलाई फुट्न मन लाग्यो अर्को पार्टी दर्ता गर्नुहुन्छ, कुरा यही होइन र। हामी फुट्दै फुट्दैनौँ, यो पार्टी फुटाउने हाम्रो कुरा छँदै छैन। केपी ओलीले पार्टी फुटाउनुहुन्न, उहाँहरूलाई यो पार्टीमा बस्नै मन नलाएर फुट्नै मन लाग्यो, अब उहाँहरूले नयाँ पार्टी दर्ता गर्ने हो। त्यसो त कुन पार्टी आधिकारिकको भन्न पर्छ र आधिकारिक पार्टी नै होइन, सकिहाल्यो। अब उहाँहरूलाई फरक पार्टी बनाउन मन छ, यो पार्टीमा बस्न मन छैन भने के नामको पार्टी गठन गरेर लाने हो? निर्वाचन आयोगले अब केही दिनपछि माग्छ, त्यही बेला ल दर्ता गर्ने हो। यो पार्टी फुटाल्दैन निर्वाचन आयोगले सक्छ? सक्दैन। त्यसैले यो पार्टी फुटेको छैन। केही नेता बाहिरिनु भएको, उहाँहरूले फुटाल्ने कोसिस गर्नुभएको, अब यही कम्युनिस्ट पार्टी त उहाँहरूले फुटाल्न पनि सक्नुहुन्न। त्यसैले अब उहाँहरूले गर्ने के हो भन्दा नयाँ पार्टी दर्ता गरेर आउने, खुरुक्कै नयाँ पार्टी दर्ता गरेर चुनावमा जाने हो, योभन्दा अर्को कुरा छैन। त्यसैले दुई चारवटा कुरामा जे तल दुविधा छ, तपाईँहरू त स्पष्ट हुनुहुन्छ, तल दुविधा छ, तल दुविधा भएका यी विषयहरू तपाईँहरूले बताएर जान पर्छ भन्ने हो। अब बाँकी कुरा कुनै दिन अलि वैचारिक प्रशिक्षण हुँदा दिन विचारका कुरा गरौँला। अहिले विचारका कुरा कसैले सुन्दैन, अहिले मौसमै एक खालको चलेको छ, त्यही मौसमका कुरा गर्ने हो। मौसमका कुरा यही गर्न लागेको 1.5 महिना भइसक्यो। मैले फेरि आज तपाईँलाई थपिदिएँ, मैले नयाँ कुरा त भनिनँ, केही नयाँ कुरा भने, तर एउटा नयाँ कुरा भने आज मैले, यो गुहारको सकियो, पुस्ता हस्तान्तरण हुन्छ, नेपालमा केपी ओलीको नेतृत्वमा नयाँ टिम आउँछ आउने चुनावमा भन्ने कुरा नयाँ कुरा भनिदिएँ। यो मैले नयाँ कुरा भनेँ, यो नयाँ कुरा हो। अरू अरूले भनेका ट्याकीटुकी तपाईँहरूको अगाडि बोल्ने बाटो राखे हो। त्यसैले विषय केन्द्रित भएर नबोलिरहेको बेलामा यस्तै कुरा गर्ने हो। तपाईँहरूलाई धन्यवाद छ।